रक्षाबन्धन तथा श्रावणी पूर्णे वा जनै पूर्णिमाको नामले जनप्रसिद्ध आजको दिन हिन्दू जातिहरूको निम्ति निकै महत्त्वपूर्ण दिन हो। आजको दिनको महत्त्वलाई खरसाङका तीर्थस्थलहरूमा यसरी पालन गरिएको थियो।
मुण्डे काली महाश्मशान काली शक्ति काली जय देवी काली मंगल काली भद्र काली रूपाणी। दक्षिण कर्णे दक्षिण नमः। वाम कर्णे इस कारण मेरा दुर्गा देवी नाम प्रसिद्ध होगा और फिर मैं भीम रूप धारण करके संसार में सभी मनुष्य मेरी भ्रमरी नाम से स्तुति करेंगे। इस प्रकार जब 11 अध्याय संपूर्ण। ओम नमे नमो दुर्गे नमः, नमे नमो दुर्गे नमः, नमे नमो दुर्गे नमः, नमे नमो दुर्गे नमः, नमे नमो दुर्गे नमः। जयाय नमः। ओम दुरितक्रमाय नमः। ओम दुरन्तदाव वदिष्ठाय नमः। ओम दुरन्त जनु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, नमस्कार। त्रिवेणी नेटवर्कको यो कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शक महानुभावहरू, आज रक्षाबन्धन, जनै पूर्णिमा, राखी, गुनी पुनी, क्वाटी पुनी, लाखे जात्रा आदि विभिन्न चाडपर्वहरू रहेको दिन। यसलाई हामी रक्षाबन्धन, क्वाटी पूर्णिमा वा गुनी पुनी, भदौरे पूर्णे इत्यादि नामले जान्दछौँ अनि मनाउँछौँ। हाम्रो विभिन्न मान्यताहरू आजको यो पूर्णेसँग जोडिएको छ। तागाधारीहरूले जनाई बदलिने कारणले गर्दा आज यसलाई जनै पूर्णे, ऋषि तर्पणी पूर्णे भनेर भन्छन् भने विशेष नेवार जातिले यसलाई गुनी पुनी वा क्वाटी पुनी भनेर क्वाटी खाएर यो चाड मनाउँछन्। 9 प्रकारका गेडागुडीको झोल जसलाई क्वाटी भनिने गरिन्छ, क्वाटी खाएर मनाइन्छ। आजकै दिन लाखे जात्रा निकाल्ने चलन पनि छ भने विशेष मान्त्रिकहरू, झाँक्री माताहरूको लागि यो भदौरे पूर्णे हो। मान्यता अनुरूप साउन 1 महिना सम्पूर्ण देवताहरू पाताल गएका हुन्छन् र आजको दिन चाहिँ सबै देवताहरूलाई जगाउने मनाउने काम गरिन्छ भनेर यसलाई भदौरे पूर्णे अनि आफ्ना गुरुहरूलाई मान्ने कारणले गर्दा विशेष हाम्रा माताहरूले, झाँक्री बिजुवाहरूले यसलाई गुरु पूर्णे भनेर पनि भन्छन्। हाम्रो जातिसँग आजको यो पूर्णिमाको यस्तै विभिन्न मान्यता र महत्त्वहरू गाँसिएको छ, जोडिएको छ। आदरणीय दर्शक महानुभावहरू, आज यही भदौरे पूर्णिमा वा गुरु पूर्णिमा विशेषलाई लिएर हामी यस्तै एक गुरुजीको मन्दिर अघि खडा छौँ, जसले दीर्घ दिनदेखि विभिन्न बिरामीहरूको आफ्ना मान्त्रिक शक्तिले, तन्त्र शक्तिले उपचार गर्दै रहनुभएको छ। खरसाङ नयाँ बजारमा उहाँको वासस्थान रहेको छ, जहाँ रहेको उनको आफ्नो निजी मन्दिरमा आफ्ना साधनाद्वारा विभिन्न रोगीहरूलाई उनले निको पारेको तथ्य हामी सबैलाई थाहा भएको छ। र ती परोपकारी गुणी व्यक्तिको नाम हो शरण प्रधान, शरण गुरुजी भनेर उहाँलाई उहाँको भक्तजनले पुकार्ने गर्दछन्। खरसाङवासीले उहाँलाई शरण प्रधान गुरुजी भनेर चिन्ने पनि गरिन्छ, चिन्ने पनि गर्दछन्। आज उहाँकै वासस्थान अघि हामी खडा छौँ। उहाँको मन्दिरतिर तपाईँहरूलाई पनि हामी लगिरहेछौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ टाढा टाढाबाट आउने भक्तजनहरू हुनुहुन्छ, जो आफ्ना विभिन्न समस्याहरूको निदानको निम्ति, उपचारको निम्ति यहाँ आजको दिनमा आउनु पनि भएको छ। र उनै भक्तजनहरूमध्ये जो कोही भक्तजन यहाँ हुनुहुन्छ उहाँहरूसँग पनि हामी अलिकति भलाकुसारी गरौँ, उहाँहरूबाट हाम्रा शरण प्रधान गुरुजीको विषयमा केही जान्ने बुझ्ने चेष्टा गरौँ। र हजुरको नाम?
मेरो नाम विजय भुजेल, म कालिम्पोङबाट आएको है उहाँ गुरुजीकोमा। र विशेष मैले उहाँ गुरुजीको चाहिँ धेरै अगाडिदेखिको उहाँको चर्चा नामहरू धेरै सुनेको थिएँ मैले।
र त्यसरी अब हामी संजोग अब जुरेन हाम्रो यहाँ आउनु, योपालि अब आउने हाम्रो जुर्यो है। यहाँ उहाँको गुरुजी हाम्रो भगवान्ले हामीलाई सायद यहाँनिर जुराउनु भएको होला। र मेरो यो खुट्टाको दर्द यो चाहिँ अब भनौँ भनेदेखि कति वर्षदेखिको यो खुट्टा दुखेको, तर डक्टरलाई कति खर्चहरू गरेँ मैले है, तर पनि मेरो यो खुट्टा दुख्नु चाहिँ जाति भएन। एक दिन अचानक यहाँनिर हामी अर्कै विषय लिएर यहाँ हामी आएको थियौँ र त्यो काम विषय लिएर आउँदाखेरि उहाँ गुरुजीसँग कुराकानी गर्दा यो खुट्टाको पनि कुरा निक्लिँदा चाहिँ गरेको, उहाँले एकै तालमा मेरो यो खुट्टाको चाहिँ काँडा निकालेर फ्याँकेको जस्तो भयो मेरो। र मलाई चाहिँ यहाँ मैले हाम्रो शरण गुरुजी भन्नुहुँदो रहेछ है, र म चाहिँ उहाँलाई शरण गुरुजी चाहिँ भन्दिनँ, मेरो लागि चाहिँ मेरो चाहिँ भगवान् हो उहाँ चाहिँ। र त्यो म चाहिँ भगवान्लाई मैले भेटेर साक्षी भगवान्लाई भेटेको जस्तो चाहिँ मलाई भयो।
त कालेबुङबाट र कतिचोटि यहाँ आइसक्नुभयो?
दुई तिनचोटि भयो आएको, तिनचोटि भयो। फर्स्टचोटि हामी आयौँ र सेकेन्डचोटि हामी यहाँ ट्रिटमेन्टको लागि 3 दिन बस्यौँ र थर्डचोटि चाहिँ मैले उहाँलाई गुरुजीलाई भनेको थिएँ म मेरो छोरा बुहारीहरू नातिहरू सबै लिएर आउँछु भन्दा चाहिँ मैले योपालि चाहिँ छोरा बुहारीहरू सबैजना लिएर आएको, छोरा बुहारी नातिहरू सबै लिएर आएर अहिले बुहारीको पनि ट्रिटमेन्ट चल्दैछ यहाँनिर, त्यस्तो भइरहेको छ।
आज भदौरे पूर्णे, गुरु पूर्णे पनि भनिन्छ र आजको यो शुभ दिनमा शुभ साहित्यमा तपाईँ आफ्ना गुरुजीलाई भेट्न आउनुभयो।
आज
यस्तै प्रकारले तपाईँ आज कालेबुङबाट आउनुभयो, योभन्दा अगाडि पनि दुई तिनचोटि यहाँ आइसक्नु भएको रहेछ।
तिनचोटि भयो।
ज्यू, कहाँ कहाँबाट आउँछन् यहाँ मानिसहरू?
यहाँ त मान्छे त मैले अस्ति देख्दा त यहाँ त कोही गोरुबथानतिरको त्यो तल तल त्यो सिलगढीको त्यो कुता कता यता नेपालको छेउछाउकोहरू पनि आउँदो रहेछ यहाँनिर। यहाँ हामी यहाँ इन्ट्रोड्युस गऱ्यौँ, कहाँबाट आउनु भएको के सोधी खोजी गर्दा कोही नेपालबाट आएको, कोही केबाट आएको, कोही त हिँड्नै नसक्नेहरू पनि मैले आफ्नो आँखाले देखेँ। दुईजनाले यसरी यस्तो बैशाखी लगाएर झुन्डाएर लिएर आएको मान्छे चाहिँ यहाँबाट यहाँ गुरुजीले पूजा गरेर चाहिँ फर्किँदा चाहिँ राम्रै गयो। 3 दिन उहाँले ट्रिटमेन्ट गर्दा ऊ एकदम राम्रो, एकदम कोही बिमारी जस्तो लाग्दै थियो कि बिमारी नै होइन जस्तो भएर उनीहरू फर्केर गयो। त्यस्तो पनि मैले अब मतलब मेरो आँखाले देखेँ मैले क्या।
र धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समस्या अनि त्यसको कसरी चाहिँ तपाईँले समस्याबाट मुक्ति पाउनुभयो यो बताइदिनु भयो।
तपाईँहरूलाई पनि धन्यवाद तपाईँहरूले। हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, हुन्छ हुन्छ।
हजुर, तपाईँको शुभ नाम के होला?
मेरो सुजाता प्रधान।
तपाईँको? अनि तपाईँ कहाँबाट आउनुभयो?
हामी सिडसबाट आएको।
सिधसबाट है।
हजुर।
अनि तपाईँको बिमारी चाहिँ के थियो है?
बिमारी हार्ट लिभरको थियो हो।
हजुर
अस्ति त अब आउँदाखेरि सिरियसली लिएर आएको, अहिले 5 दिनभित्रमा हो यतिको भयो।
हजुर हजुर
हिँड्नु पनि सक्छ, खाना खानु पनि सक्थेन, सुत्नु पनि सक्थेन हो।
हजुर।
अहिले यतिको खाना पनि खानुहुन्छ, सुत्नु पनि हुन्छ।
पहिला कि यहाँनिर त स्ट्रेचरमै ल्याउनु भएको?
होइन, गाडीमै ल्याएको, यहाँबाट चाहिँ अब दोहोऱ्याएर ल्याएको।
ए, अनि यो बिमारी चाहिँ तपाईँहरूलाई कहिलेदेखि चाहिँ यस्तो भयो, बिमारी भयो?
यो भएको त अब डक्टरपट्टि लागेको थियौँ हामी हो।
हजुर।
डक्टरको सिलगढी डक्टरपट्टि पनि गराएको।
कति कति वर्ष जस्तो गर्नुभयो?
वर्ष होइन, यस्तै 8-9 महिना भयो, 10 महिना भएछ।
हजुर हजुर हजुर। जाति नै भएन जाति।
अन्त हजुर भएन, हुनै सकेन। त्यो कारणले गर्दा चाहिँ हजुर
र यहाँ गुरुजीकोमा तपाईँ आउनुभयो है, यहाँ गुरुजी यस्तो यस्तो छ, खरसाङमा यस्तो गुरुजी छ भनेर तपाईँलाई चाहिँ कसले कहाँबाट खबर पाउनुभयो?
हामीलाई उसको आमा बाबाले भन्नुभएको हो।
हजुर हजुर हजुर।
अन्त यहाँ लिएर आएँ, लिएर आएर अब सिरियसली चाहिँ अब एकदमै सिरियस, झन् यहाँ आइपुग्दा त झन् अब झन्डै खुस्किएको साह्रो। अहिले 5 दिनभित्रमा चाहिँ यतिको भयो।
5 दिन है, 5 दिन अगाडि चाहिँ हिँड्नु सक्ने थिएन।
हजुर। अँ, सक्दैन।
ए, तपाईँले यहाँको जुन चाहिँ झारफुक गरेर दबाई जो दिनु गुरुजीले दिनुहुन्छ त्यो पनि खानुहुँदैछ कि डक्टरको दबाई पनि खानुहुँदैछ?
हजुर। होइन, यहाँबाट दिएको नै खानु हुँदैछ कि, तर डक्टरी पनि गर्दैछौँ।
हजुर, गर्दैछ है।
हजुर। अब यहाँकोले चाहिँ अब धेरै नै झारफुकले चाहिँ धेरै नै उयो भयो राम्रो।
र डक्टरको दबाई जति खानुभयो तपाईँले यत्रो महिनासम्म है, गुरुजीकोमा आएर अलि यतिको हिँड्नुभयो है, र कतिको विश्वास छ यो मन्दिरसँग तपाईँ
हजुर। हजुर। विश्वास, एकदमै विश्वास,
है?
विश्वास छ।
र भाइको शुभ नाम चाहिँ के हो?
मेरो शुभ नाम धीरज लामा।
अलिक अलिक धीरज लामा।
धीरज लामा।
अनि तपाईँ कहाँबाट आउनुभयो?
म शेर बस्तीबाट आएको।
स्याहार बस्ती है। र तपाईँ यहाँ गुरुजीकोमा आज के को लागि आउनुभयो त?
खास चाहिँ अब मेरो चाहिँ अब नानी नभएको चाहिँ 6 वर्ष भइसकेको थियो।
ज्यू
नानी चाहिँ नभएको, म डक्टरहरू पनि देखाएँ, मैले बहुत डक्टरहरू देखाएँ, दबाई पानी गरेँ, र पनि मेरो नानी चाहिँ एकदमै भएन।
हजुर ज्यू
र मैले चाहिँ यहाँ आएर चाहिँ गुरुजीकोमा आएकोदेखि चाहिँ मेरो चाहिँ छोरी अहिले मेरो हातमा छ।
हजुर। कति है?
अहिले 9 महिना पुग्यो मेरो छोरी। हजुर
धेरै वर्ष डक्टर दबाई गर्नुभयो।
हजुर, धेरै गरेँ मैले डक्टरको जग्गा, एकदमै डक्टरको चाहिँ उयो नै भएन मैले।
विश्वासै भएन।
हजुर, विश्वासै भएन।
हजुर हजुर।
डक्टरले यस्तो पनि भनेको थियो, मेरो नानी हुँदैन पनि भनेको थियो।
ज्यू।
हजुर, तर बस्दैन पनि भन्नुभएको थियो।
नानी बस्दै बस्दैन
र आज चाहिँ अब गुरुजीकोमा आएर चाहिँ मेरो हातमा नानी छ अहिले, मेरो छोरी।
हजुर। तर गुरुजीले जब चाहिँ मन्दिरमा आउनुभएको छ है, र गुरुजीको मन्दिर र डक्टरसँग भिन्नता गर्नु कसरी?
हजुर, बहुत बहुत भिन्नता। अब मैले पनि पहिला विश्वास गरिन्थेँ, र अहिले चाहिँ अब यो छोरी भएकोदेखि चाहिँ मैले पुरा विश्वास गर्न थालेको छु।
हजुर। र डक्टरले यस्तो यस्तो बिमारी चाहिँ गुरुजीले जाति पार्नुहुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ कसले चाहिँ खबर दिनुभयो?
जाति पार्नुहुन्छ। मलाई चाहिँ बडीले भन्नुभएको थियो, गाउँको बडीहरू छ नि, बडीले मलाई भन्नुभएको थियो एकपल्ट त्यहाँ जानु भनेर।
ज्यू।
मेरो लास्ट अप्सन चाहिँ यही नै थियो, अब यहाँबाट भएन भने चाहिँ भएन।
तपाईँ यो मन्दिरमा माथि डुमारामको मन्दिरमा जानुभयो ए।
माथि डुमाराम भन्नु। हजुर हजुर हजुर
र आज जुन चाहिँ मन्दिरमा आउनुभएको छ गुरुजीकोमा है, यो मन्दिरलाई कति विश्वास गर्नुहुन्छ?
हजुर। म त अब धेरै विश्वास गर्छु नि, अब एकदम ठुलो मेरो त अब सबसे ठुलो चाहिँ गुरुजी नै हुनुहुन्छ नानीको लागि चाहिँ।
कार्य है।
हजुर,
हजुर। हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी अहिले शरण गुरुजीको मन्दिरमा प्रवेश गरिसकेका छौँ। आफ्ना मान्त्रिक अनि तन्त्र शक्तिले विभिन्न असाध्य रोगहरू निको पार्नुहुने, मान्यता अनुसार रहेका भूत प्रेत बाधाहरू फुकाउनमा निपुण, एक प्रकारले हेर्नुपर्दा विभिन्न दुःख कष्ट सहिरहेका मानिसहरू, हाम्रा मानिसहरूको दुःख कष्ट निर्मूल गर्नुहुने एक समाजसेवी, ईश्वरका भक्त, जसले आध्यात्मको बाटोमा मानिसहरूलाई डोर्याउनुहुन्छ, हिँड्ने प्रेरणा दिनुहुन्छ, त्यस्ता व्यक्तित्वको मन्दिरमा प्रवेश गरेर उनका सम्पूर्ण देवी देवताहरूलाई वन्दना गर्दै अब हामी शरण गुरुजीसँग केही भलाकुसारी गर्न लागिरहेछौँ। नमस्कार हजुर।
नमस्कार।
शरण गुरुजी वा शरण प्रधान खरसाङवासीको निम्ति चिरपरिचित नाम हो। दीर्घकालदेखि तपाईँले आफ्ना साधनाले, आफ्ना तन्त्र अनि मन्त्र शक्तिले खरसाङ साथै वरपर अनि टाढा टाढाका मानिसहरूको पनि सेवा गर्दै आइरहनु भएको छ। यो एक प्रकारको समाज सेवा नै हो। असाध्य रोगहरूदेखि लिएर विभिन्न बाधाहरू तपाईँ फुकाइदिनुहुन्छ, मानिसलाई आरोग्यता दिनुहुन्छ। यो काम धेरै अगाडिदेखि तपाईँले गर्नु भइरहेछ अनि यो अत्यन्त प्रशंसनीय काम पनि हो। र आज यो गुरु पूर्णिमा, भदौरी पूर्णे, क्वाटी पूर्णे, रक्षाबन्धन, यो शुभ अवसरमा तपाईँको मन्दिरमा आउनु, भगवानको दर्शन गर्नु अनि साक्षात् तपाईँको पनि दर्शन गर्न पाउनु हाम्रो निम्ति पनि सौभाग्यको कुरो हो। यो जुन मन्त्र शक्ति छ, तन्त्र शक्ति छ, जसको साधना तपाईँ गर्नुहुन्छ अनि मानिसहरूलाई विभिन्न दुःखबाट तपाईँले निवारण पनि गरिदिनुहुन्छ, यो कामको थालनी हजुरले कहिलेदेखि गर्नुभयो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ मैले तपाईँको म सानैदेखि गरेको है। 7 वर्षको उमेरमा चाहिँ म उत्रेको। 11 वर्षको उमेरदेखि मैले यो पूजापाठ गर्नु थालेको, 11 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर गरि नै राखेको छु है। अहिले अब म 66 वर्ष रनिङ गर्दैछु, अहिलेसम्म पनि म गरि नै राखेको छु।
भनेपछि झन्डै 55 वर्ष भइसकेछ, 55 वर्ष भइसकेछ।
55 वर्ष, 55 वर्ष। हजुर
7 वर्षको उमेरमा देवता उत्रेको, 11 वर्षदेखि यो काममा छु भनेर भन्नुहुन्छ अघि।
हजुर हजुर हजुर।
र कतिको कठिन पर्छ कसैको रोगलाई निको पार्नको निम्ति देवी देवताको आह्वान गरेर उनीहरूलाई खुसी पार्नको निम्ति हो कि, र यो साधना कतिको कठिन साधना हो, यो साधना अलिकति बताइदिनुहोस् न।
साधना चाहिँ यस्तो चिज हो कि अब यो भक्ति नगरिकन शक्ति नै पाइँदैन। सबभन्दा ठुलो कुरो भक्ति। अनि जस्तै परिस्थितिमा पनि म पाठ पूजा चाहिँ गर्नु छोड्दिनँ। हेर्नुहोस्, जहिले पनि म मान्छे आओस् या नआओस्, मेरो सधैँ नै पाठ पूजा चाहिँ निरन्तर भइरहन्छ। त्यसले गर्दा जुन यो शक्ति छ अब मेरो शरीरमा, अब भगवान्ले दिनुभएको रहेछ वरदान भनौँ, यो गड गिफ्टै सम्झिन्छु म है।
वरदान भनौँ।
अनि मैले पनि नसोचेको नसोचेको बिमारीहरू जाति भएर जान्छ, म अचम्म लाग्छ, एकदमै अचम्म लाग्छ। मलाई पनि याद हुँदैन कि यो बिमारी चाहिँ मेरोबाट जाति हुन्छ भनेर, त्यस्तो त्यस्तो बिमारीहरू जाति हुन्छ। म एकदमै हर्षित हुन्छु। बिहान पनि भाइहरूले एउटा इन्टरभ्यू लिनुभयो, सुनदहदेखि सिरियस कि कुन चाहिँ जग्गाबाट ल्याएको, मरिसकेको केटी थियो, बाँचेर आयो भाइ, यति आनन्दित भयो, बिहानदेखि खुसी छु आज। एकदमै सिरियस कन्डिसनमा, न खानु सक्ने, न सुत्नु सक्ने, न हिँड्नु सक्ने, बोकेर ल्याएको मान्छे आज खाने भयो, सुत्ने भयो, हिँड्ने भयो, एकदमै प्रसन्न छु म। यस्तो केसहरू जाति भएको देख्दा चाहिँ मलाई नै एकदम आफैलाई गर्व लाग्छ क्या भाइ। भगवान्ले मलाई 1 केजीमा 100 ग्राम चाहिँ शक्ति दिनुभएको जस्तो लाग्छ क्या। यस्तै छ, चल्दैछ है।
र हाम्रोमा मान्यता छ फल्ना मान्छेलाई फल्ना देउता उत्रियो अरे, कसैलाई 7 कन्ने 3 कन्ने, कसैलाई बुढी बोजू के उत्रियो भन्ने चलन छ अघि। र हजुरलाई चाहिँ कुन देउता उत्रेको अलिकति प्रकाश पारिदिनुहोस् न।
मलाई चाहिँ खासमा हो भने चाहिँ मेरो चाहिँ यो बाजेको पालादेखिको, मेरो बाजे हुनुहुन्थ्यो तिन्दारेमा, हामी त तिन्दारेको हो, तिन्दारेकै बासिन्दा उहीँ जन्मेको। अजा बाजे भनेपछि एकदमै नाम प्रचलित थियो। हेर्नुहोस्, उहाँ बितिकन चाहिँ उहाँकै देउता चाहिँ अब मेरो शरीरमा प्रवेश भएको। अनि म देवी भक्त सानैदेखि, हेर्नुहोस्, म त्यस्तो काटमारहरू त्यस्तो यताउता मेरोमा केही चल्दैन, खालि पान फुल प्रसादले नै सबै काम हुन्छ, जति पनि ठुलो काम होस् है, देवीको पाठले नै सबै काम हामी गर्छौँ अनि राम्रो पनि भइरहेको छ।
हजुर
यो चाहिँ मेरो बाजेकै पालादेखिको, बाजे पनि एकदमै जान्ने हुनुहुन्थ्यो। उहाँ बितिकन चाहिँ, उहाँ बितिसकेर चाहिँ बादमा चाहिँ मेरो शरीरमा प्रवेश भयो भनौँ न।
हाम्रो नेपाली समाजमा एउटा मान्यता छ गुरुजी, त्यो के भने साउन महिनामा झाँक्री बिजुवा ओझाहरूले ढोल ढ्याङ्ग्रो बजाउँदैनन्, त्यसपछि आजको दिन चाहिँ देवीलाई उठाउनुपर्छ, देउता उठाउनुपर्छ, गुरुलाई मनाउनुपर्छ र आजदेखि चाहिँ शङ्ख घन्टी ढोल ढ्याङ्ग्रो इत्यादि बजाउन थालिन्छ भन्ने विशेष गरिकन माता बिजुवा झाँक्रीहरूमा जुन मान्यता छ, के यो मान्यता यस मन्दिरमा पनि पालन हुन्छ?
हजुर, यहाँ चाहिँ त्यस्तो हुँदैन, यो चाहिँ देवीको मन्दिर हो।
हजुर
अनि यहाँ शिवजी भगवान्को पनि पूजा हुन्छ, देवीको पनि पूजा हुन्छ। म चाहिँ खालि 7 दिन मात्रै बन्द गर्छु साउन महिनामा।
हजुर
हेर्नुहोस्, अरूले चाहिँ महिनैभरि एकदमै पाठ पूजै गर्नुहुन्न है। जसले चाहिँ अब माबुङको पूजा गर्छ, बुझ्नुभयो त, माबुङको पूजा गर्छ, भाले काटेर माबुङलाई भोग दिन्छ।
हजुर। माबुङ भन्नाले चाहिँ के अलिकति प्रश्न पार्नु।
यो जुन चाहिँ अब उँभोको हुन्छ, तामाङहरूले मान्ने लामा लमिनीहरू हुन्छ, त्यो पूजा गर्नेहरूले चाहिँ तपाईँको उभ्यौली हो, त्यो डल्लै बारेर एक महिना बारेर अब आजको दिन चाहिँ हिजो चिन्ता बसेर आज रक्षाबन्धन बाँधेको दिनमा चाहिँ चिन्ता उठाउँछ, थान थपना उठाउँछ र आजदेखि पूजा सुरु गर्छ उहाँहरूले चाहिँ।
अच्छा अच्छा, उभौली उभौली।
म चाहिँ त्यसो गर्दिनँ, मेरो त त्यस्तो भोग सोग केही चल्दैन। 7 दिन चाहिँ म एकदम पानीधरि फुक्दिनँ पहिल्यैदेखिको। अनि 7 दिनदेखि चाहिँ म फेरि मन्दिर खोलेर उ गर्नु सक्छु, किनभने मलाई त्यो भोग दिनु छैन, त्यो पाठ पूजा गर्नै छैन, त्यो लाइनमै छुइनँ म। त्यसले गर्दाखेरि म चाहिँ 7 दिन मात्रै बस्छु।
आखिर के कारण छ यो साउन महिनासँग यी विद्याको के सम्बन्ध छ जसले गर्दा चाहिँ तपाईँ 7 दिन भए पनि बार्नु हुँदो रहेछ होइन? कतिले तपाईँको महिना दिनसम्म बार्छन्, खास के कारणले चाहिँ बारिएको हो?
खासमा चाहिँ यो अब यस्तो छ, गुफा बस्छ देवी देवताहरू सबै भन्छ। अब शिवजी भगवान्को पूजा चलिरहेको हुन्छ, देवीको पूजा चलिरहेको हुन्छ। म चाहिँ यो मान्ने हुनाले गर्दाखेरि म चाहिँ बन्द गर्दिनँ। अरूले चाहिँ अब मैले भनिहालेँ अघि नै, जसले चाहिँ उँधौली उभ्यौलीहरू मान्ने गर्छ, ढोल ढ्याङ्ग्रो बजाएर देउतालाई प्रसन्न गर्ने गर्छ, भोग ढालेर पूजा गर्ने हुन्छ, उहाँहरूले चाहिँ त्यसरी मान्ने गर्नुहुन्छ।
गुरुजी, तन्त्र अनि मन्त्र दुईटा कुरा हुन्छ अघि, र तपाईँले विशेष गरी आफ्नो यो साधनामा अनि जो भक्तहरू यहाँ आउँछन् उनीहरूको उपचारको निम्ति, उनीहरूको दुःखको निदानको निम्ति तन्त्र र मन्त्रमा विशेष गरी कुन कुन प्रयोग गर्नुहुन्छ?
हजुर, तन्त्र पनि गर्नुपर्छ, मन्त्र पनि गर्नुपर्छ। हेर्नुहोस्, तन्त्र चाहिँ कति बेला, जति बेला हामी बिमारी एकदम जाति भएर ताबिज दिन्छौँ त्यति बेला तन्त्र मन्त्र दुइटै चाहिन्छ, प्लस दबाई पनि चाहियो, अन्त मात्रै ताबिज हुन्छ।
हजुर। अच्छा।
हेर्नुहोस्,
हजुर।
अब योसँग प्लस मन्त्र चाहियो, तन्त्र मन्त्र प्लस दबाई, कुन जन्तर, यो तिनवटा कम्युनिकेसन मिलेर चाहिँ ताबिज बनाउने सिस्टम छ मेरोमा चाहिँ।
जन्त्र। अच्छा अच्छा।
त्यसै त्यो ल्वाङ हालेर, चामल हालेर, सिन्दुर हालेर त्यसरी ताबिज हुँदैन। यहाँ हेर्नुहोस्, यो गर्भरक्षा यन्त्र छ, यो यसको मन्त्र छ यहीँ।
हजुर।
अब यसको दबाई पनि छ फेरि
गर्भमा भएको शिशुहरूको रक्षाको निम्ति यो मन्त्र अनि तन्त्र।
रक्षाको निम्ति। होइन, डक्टरले यतिसम्म भनेको हुन्छ कि अब तिम्रो जन्मै हुनु सक्दैन, नानी जन्मिँदैन तिम्रोबाट, तिमीले गोद लिनुपर्छ भनेको हुन्छ डक्टरले। तर यहाँ आएर पूजा गरेर बिहान पनि एउटा भाइ आउनुभएको थियो, उहाँलाई पनि त्यसै भन्नुभएको थियो, उहाँले इन्टरभ्यू लिनुभयो तपाईँहरूसित बिहानै, यहाँ आएर पूजा गरेर नानी जन्म्यो।
हजुर।
तिनवटा कुरोको कम्युनिकेसन मिल्नु पर्यो।
ज्यू।
एउटा कुरो अब झार्दाखेरि चाहिँ मन्त्र चाहियो, ताबिज बनाउँदा तन्त्र चाहियो, जन्तर चाहियो, अनि दबाई पनि चाहियो।
ज्यू।
अनि जबसम्म मान्छे जाति हुँदैन तबसम्म यो प्रयोग गरिँदैन ताबिज भन्ने कुरो चाहिँ। जब जाति हुन्छ अनि फेरि त्यो बिमारी नहोस् भनेर मात्रै रक्षाको लागि मात्रै गरिन्छ।
रक्षाको लागि।
अरू त जति बेला पाए त्यति बेला दिइहाल्छ अरू गुरुजीहरूले, त्यो आफ्नो आफ्नो विचार हो। तर मेरोमा चाहिँ त्यस्तो सिस्टम छ पहिल्यैदेखिको। जबसम्म जाति हुँदैन, क्लियर बिमारी जाति हुँदैन, तबसम्म हामी ताबिज चलाउँदैनौँ। म चाहिँ जब मान्छे एकदम फिट हुन्छ, जाति हुन्छ, फेरि दोबारा नहोस् भनेर चाहिँ त्यो जन्तर दिइन्छ।
त्यस्तै प्रकारले गुरुजी, हाम्रोमा मान्यता छ, हामी भूत प्रेत इत्यादिमाथि पनि विश्वास गर्छौँ र भूत प्रेतले दुःख दिएको, भूत प्रेतले सताएका मानिसहरू पनि निश्चय नै आउँछन् होला अघि।
हजुर, एकदम
र यस्तोमा पनि के यो ताबिज, यो चाहिँ तन्त्र इत्यादिको प्रयोग हुन्छ कि मन्त्रको मात्र प्रयोग हुन्छ?
हुन्छ, सबै प्रयोग गर्नुपर्छ। पहिला मन्त्र गरेर उसको शरीरबाट हटाउनु पर्यो फर्स्ट। जब हट्छ, हटिसकेपछि फेरि मेरोमा त यहाँ डल्लै चेक हुन्छ, चेक गर्छु म। यो सबै मेरो सपनामा पाएको, हेर्नुहोस्, सपनामा पाएको ज्ञान हो। अनि त्यो गरेर एकदम उहाँलाई फिट पाएपछि मात्रै त्यो जन्तर, त्यो ताबिज दिन्छु। त्यो ताबिज दिएपछि चाहिँ उसलाई हतपत त्यो बिमारले भेट्दैन। रक्षाको लागि दिइन्छ ताबिज चाहिँ, त्यो जति बेला पायो त्यति बेला दिने कुरो होइन त्यो।
र आज गुरु पूर्णिमा,
हजुर,
सबैको आफ्नो गुरु हुन्छ भन्छ, कसैलाई भुइँ फुटुवा पनि भनिन्छ फेरि, जसको गुरु नै हुँदैन। तपाईँको गुरु चाहिँ को हुनुहुन्थ्यो?
मेरो गुरु चाहिँ तपाईँको, म अब भुइँखुट्टै भनौँ, अब आफै वाक्य फुटेकोलाई चाहिँ भुइँखुट्टा भनिन्छ। हेर्नुहोस्, भुइँखुट्टा फेरि कसलाई भनिन्छ भन्ने प्रश्न आउँछ। आफै वाक्य फुटेको मेरो चाहिँ। अब मैले चाहिँ मेरो गुरु चाहिँ हुनुहुन्थ्यो यहाँ। मैले अब यो डक्टरी लाइन जस्तै हो, प्र्याक्टिकल पनि हुनु पऱ्यो, थ्योरिकल पनि हुनु पऱ्यो। अब पूजा गर्ने विधिहरू जान्नुको लागि चाहिँ मैले गुरु थाप्नु पऱ्यो। मेरो गुरु हुन्थ्यो करवीरमा, लेडिस हुनुहुन्थ्यो, उहाँले मलाई नयाँ जीवनदान दिनुभएको, बित्नुभयो उहाँ, गुरुआमा हुनुहुन्थ्यो मेरो, बित्नुभयो। उहाँबाट चाहिँ अब यो पूजा गर्ने विधिहरू सबै हासिल गर्नु सकेँ मैले।
देउतालाई कसरी मनाउने, कुन विधिले पूजा गर्ने?
कसरी मनाउने, कुन देउतालाई, जङ्गली देउतालाई कसरी मनाउने, यस्तो नराम्रो चिजहरूले लागेकोलाई कसरी मनाउने, नाग देउतालाई कसरी मनाउने, यस्तो सबैलाई एउटै किसिमको पूजा हुँदैन, आफ्नो आफ्नो बिमारी अनुसार त्यो अनुसारको पूजा हुन्छ। त्यो चाहिँ उहाँबाट मैले प्राप्त गरेको। उहाँ चाहिँ बित्नुभयो अहिले 3 साल जस्तो भयो, उहाँबाट प्राप्त गरेको।
र उहाँ गुरु भनेको उहाँ नै हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर,
देउता उत्रिँदा धेरै साह्रो पर्छ भनिन्छ, हुन त तपाईँको त बाल्यकालमै उत्रिएको रहेछ, तर पनि बाल्यकालको जीवन कस्तो थियो, कसरी सम्हाल्नुहुन्थ्यो त्यति सानो 7 वर्षको बालकले देउतालाई?
एकदमै असुविधाको दिन, एकदमै असुविधाको दिन। राम्रो प्रश्न सोध्नुभयो तपाईँले, मलाई खुसी लाग्यो। यति साह्रो असुविधाको दिन मैले भोगेको छु 4 साल। मलाई पनि गुरुजीहरूले हत्तु पारेको, सिधा कुरा भनेको, बा त नजानेर हो, बा त जानेर पनि नजानेर हो। र त्यस्तो दुःख चाहिँ मेरोमा आउनेहरूले नपाओस् भन्छु म। र म चाहिँ के गर्छु भने डक्टरको बिमारी छ भने डक्टरकोमा जाऊ, म छुट्टी दिइहाल्छु। मेरो क्षेत्रको छ भने म उसलाई ठिक पनि गरिदिन्छु। बहुत दुःख पाएको छु मैले 4 वर्षभित्रमा चाहिँ मलाई अब गुरुजीहरूले हत्तु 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 पारेको, बहुत कष्टदायक। राम्रो प्रश्न सोध्नुभयो तपाईँले, एकदम खुसी लाग्यो। बहुत दुःख पाएको छु भाइ मैले, त्यसले गर्दा अरूलाई चाहिँ दुःख नपाओस् भनेर म हेर्छु, हेरिसकेपछि मेरो क्षेत्रको हो भने चाहिँ म सक्छु भनेर उपकार पनि गरिदिन्छु।
जिम्मा लिइहाल्नुहुन्छ,
अहिलेसम्म भगवान्ले राम्रै गरिदिनु भएको छ। हेर्नुहोस्, एकदमै राम्रै गरिदिनु भएको छ। मैले जति पनि काम गर्छु सबै सफलता पाएको छु है। अनि मेरो क्षेत्रको छैन भने म डिसाइड गरिदिइहाल्छु, किनभने मैले दुःख पाएकोले गर्दा त्यो चाहिँ अरूले दुःख नपाओस् भन्छु म। हेर्नुहोस्, त्यही सम्झिन्छु, त्यही झलझल याद आउँछ, अरूलाई चाहिँ दुःख दिनु हुँदैन भनेर म त्यो त्यतापट्टि चाहिँ हातै हाल्दिनँ।
आफ्नै दुःखका दिनहरू सम्झिनुहुन्छ।
हिजो अस्ति एउटा कुरो, अब कुरामा कुरा आयो, यहाँ हाम्रो एसडिओ अफिसमा काम गर्ने भाइ, उहाँको बहिनी खुट्टाको बिमार लिएर आएको थियो मेरोमा, खुट्टा दुख्ने। मैले तपाईँको खुट्टा यो माथिको त खुट्टा फुकेर जाति पारिदिइहालेँ। हेर्नुहोस्, उसको चाहिँ औँली नचल्ने, यसरी क्या, यो फिङ्गरहरू केही पनि नचल्ने खुट्टाको। मैले अन्त फिजियोथेरापी गराउनुहोस्, यो चाहिँ मेरोबाट हुँदैन भन्ने, फिजियोथेरापीसँग कन्ट्र्याक्ट गराइदिएर उहाँले बन्टी भाइ चिन्नु पनि हुन्छ होला, उहाँलाई सम्पर्क गराएर उहाँले 3 दिन फिजियोथेरापी गराएपछि चाहिँ सिटी स्क्यानिङ एमआरआई गर्नु सिलगढी पठाउनु भएछ, भरे ब्रेनमा ट्युमर रहेछ यत्रो। अब त्यो केस मैले झुन्डाएर राखेको त्यो नानीको लाइफ बर्बाद हुन्थ्यो, मैले अलग्गै छुट्याइदिइहालेँ। हिजो अस्ति तपाईँको लास्ट इयर कलकत्ता लगेर 10 घन्टा अपरेसन भएर राम्रो भएर आएको छ त्यो नानी अहिले। त्यस्तो घटनाहरू थुप्रो छ मसित। म हेर्छु, मेरो अब खुट्टा दुख्ने बिमारी हेर्नुहोस्, मेरोमा त स्ट्रेचरमा बोकेर ल्याउँछ, मैले समात्दा दुख्यो, म यहाँ फुक्दा फुक्दै जाति पार्छु, मैले समात्दा दुखेन भने डक्टर देखाउनुपर्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, माथि मन्दिरमा विनोद भाइ छ नि डबल गोटेको, त्यो भाइलाई स्ट्रेचरमा बोकेर ल्यायो, एकदमै साह्रो। म मन्दिरबाट हिँडेर गयो, सबै केटाहरू स्ट्रेचर त बोकेर पो लानु पर्यो। यस्तो घटनाहरू थुप्रो छ भाइ।
त गुरुजी, कति देवी देवताहरू शास्त्रमा वर्णित छन्, कति देवी देवताहरू हाम्रो यहाँको देवी देवताहरू छन् अघि, जस्तै सिकारी, जङ्गली, गोल्मा राजा, गोल्मा रानी, सात कन्ने, तीन कन्ने, आठाने, चाराने भन्ने थुप्रै देवी देवताहरू जसलाई जो हिन्दू शास्त्रमा जसको वर्णन नै छैन अघि। र यस्ता देवी देवताहरूलाई मनाउनु पर्दा, उ गर्न खुसी बनाउनु पर्दा कुन विधिले गर्न पर्छ, अलिकति हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् न।
यो चाहिँ आफ्नो आफ्नो विधि छ। हेर्नुहोस्, अब जङ्गली लागेकोलाई, जङ्गली लागेकोहरू आउँछ, जङ्गली लागेकोलाई तन्त्र मन्त्रहरू चल्दैन, खालि बलबिन्ती, फुक्नै हुँदैन, मन्त्र पढ्यो भने त बिस्किहाल्छ। हेर्नुहोस्, त्यस्तो छ। उहाँलाई चाहिँ खालि बलबिन्तीले मात्रै हटाउने कोसिस गर्नुपर्छ है। अब अरू त्यस्तो अब थुप्रो छ, आफ्नो आफ्नो नियमले, कतिजनाले त अब आफ्नो आफ्नो मुद्दुमले यो गर्छ, पर्वतेबाट कम्ती गर्छ, धेरै जस्तो आफ्नो मुद्दुमले गर्छ, आफ्नो आफ्नो गर्ने तरिका छ त्यो है, त्यस्तो छ।
त यत्रो लामो 55 वर्षसम्म तपाईँले भक्ति गर्नुभयो, साधना गर्नुहुँदैछ अझै पनि निरन्तर अघि, तपाईँको आफ्नो कतिजना चेला चेलीहरू छन् त गुरुजी?
चेला चेलीहरू भन्दाखेरि चाहिँ मैले उतारेको चाहिँ छुइनँ। हेर्नुहोस्, कामेर जिउमा चढेर त्यस्तो माताहरू छैन, दुई तिनजना नानीहरूले चाहिँ आफूले सिकेर मेरोमा आएर पीडित भएर आएर जाति भएर अरूहरू जाति भएको देखेर खुसी भएर दुई तिनजनाले चाहिँ सिकेको छ। उहाँहरूलाई मैले सबै ज्ञान दिएको छु। किनभने पहिला पहिला चाहिँ अब के थियो भने विचार सानो थियो गुरुजीहरूको। हेर्नुहोस्, आफूले 20वटा ज्ञान जानेको छ भने 16वटा मात्रै दिन्थ्यो चेलीलाई चेलालाई।
चारवटा ज्ञान ती लुकिहाल्थ्यो। त्यहाँबाट फेरि उसले 16वटा जानेकोले 12वटा मात्रै दिन्थ्यो अर्को चेला चेली बनाउँदा। त्यसरी चाहिँ हाम्रो तन्त्र मन्त्रहरू सबै लुप्त भएर गएको छ। हेर्नुहोस्, त्यो विचार नगरेर मैले त डल्लो डल्लै डायरी बुकहरू जिआरएस गरेर दिएको छु उनीहरूलाई, सिक गर, यो कुरोलाई हामीले मर्नु दिनु हुँदैन। हेर्नुहोस्, अब यो सबै हराइसक्यो, पहिलाको जस्तो यस्तो पाठ पूजै हुँदैन अहिले। हेर्नुहोस्, त्यस्तो छ। र यो सब कुरोलाई बचाउनुको लागि चाहिँ हामी जागरुक हुनुपर्छ सबै नै। किनभने डक्टर नदेखाउनु भनेको होइन, डक्टर पनि देखाउनुपर्छ। म पनि बिमारी भयो भने डक्टरकोमा जानुपर्छ, तर बिगार परेको छ भने त डक्टरले केही गर्न सक्दैन नि। कुरो चाहिँ त्यो हो। डक्टरकोमा नजानु, डक्टरले ट्रिटमेन्ट नगर्नु भन्ने कुरो चाहिँ म गर्दिनँ। डक्टरकोमा जानुपर्छ, म पनि बिमारी भयो भने जानुपर्छ, तर बिगार सिगार छ, लाग लगन छ भने डक्टरले केही गर्न सक्दैन।
त साइन्सको पनि आफ्नै एउटा महत्त्व छ अनि आध्यात्मको पनि आफ्नै एउटा महत्त्व छ, आफ्नो आफ्नो क्षेत्र छ।
छ, आफ्नै महत्त्व छ, आफ्नो आफ्नो क्षेत्र छ।
त गुरुजी, अहिले मैले केही आएको छु भनेर भन्नुभयो, यो तपाईँकोमा यो तन्त्र मन्त्र झारफुकको विद्या सिक्नको लागि देउतै उत्रेको मानिसै हुनुपर्छ कि साधारण कोहीले पनि सिक्न सक्छ?
पर्दैन पर्दैन, जसलाई पनि इच्छा हुन्छ गुरु थापेर मसँग यो शिक्षा हासिल गर्नु सक्नुहुन्छ। मैले चाहिँ के, मेरो चाहिँ विचार के छ भने म त एक दिन छोडेर जानुपर्छ, म छोडेर गए पनि यो तन्त्र मन्त्रहरू चाहिँ नमरोस्। जस्तो अहिले 1650 1700 नानी जन्मिनु भनेको कुरो मामुली होइन। 55 वर्षभित्रमा त्यति नानीहरू पूजा गरेर जन्मेको छ, यस्तो ज्ञानहरू छ। अब यसलाई लुप्त हुनु दिनु भएन। कसैले पनि मसँग चाहनुहुन्छ भनेदेखि शिर उठाएर मलाई गुरु थाप्नुभयो भने म सबै सिकाइदिन्छु, पूजा गर्नुदेखि लिएर विधि विधानदेखि लिएर सबै सिकाइदिन्छु, तन्त्र मन्त्र सबै। अब खुट्टाको बिमारी त मैले त भन्ने भन्ने कहाँबाट आउँछ आउँछ मेरोमा। यो पहिलाको लकडाउन हुनु अगाडि तपाईँको अस्ट्रेलियाबाट दुईजना बुढाबुढी आएर जाति भएर गएको छ। हेर्नुहोस्, 16 वर्ष अर्थराइटिसको दबाई खाएको, एकदम अहिलेसम्म एउटा दबाई पनि खानुहुन्न। उहाँहरूले मलाई फोन गरिबस्नुहुन्छ, 16-17 वर्ष अर्थराइटिसको दबाई खाएको, यस्तो यस्तो छ। अन्त यो तन्त्र मन्त्रहरू चाहिँ मर्नु नदिने विचार छ मेरो चाहिँ। मान्छे सानै भयो भने विचार चाहिँ ठुलै राखेको छु जस्तो लाग्छ।
र आफ्ना परिवारका सदस्यहरूलाई, छोरालाई, कसैलाई यो सिकाउनु भएको छ कि?
मेरो सानो नानी छ कि छोरा, उसलाई चाहिँ सिकाउने विचार गरिरहेको छु, एकदमै सबै ज्ञान सिकाइदिउँ भन्ने विचार गरेको छु। उसको आमाले पनि यसमा मन्जुरी दिनुभएको छ, तर पढाउनु पनि पर्छ, ज्ञान पनि सिकाउनु पर्छ, दुइटै कुरो हुनु पर्यो।
त गुरुजी, एउटा व्यक्तिगत प्रश्न तपाईँलाई, बिहान उठ्नु, नुहाइधुवाइ गर्नु, सबै यो भाँडा बर्तन सफा गर्नु, तपाईँको फुल पात, पान पत्ता, सुपारी, फल प्रसाद इत्यादि यो मन्दिरको जति पनि सरजामहरू छ यसलाई तयार गर्न त धेरै समय लाग्छ अघि। र यो काममा तपाईँलाई सहयोग कसले गर्नुहुन्छ, जो निरन्तर अब वर्षौँ वर्षदेखि तपाईँ यो गर्नुहुन्छ, कसमा सहयोग गर्ने?
अहिले त श्रीमतीले गर्नुहुन्छ है। अनि यहाँ मलाई मान्ने जति जति पनि छ भाइ बहिनीहरूलाई केही ठुल्ठुलो कामहरू पऱ्यो भने म फोन गर्छु, आइहाल्छ, सबै आइहाल्छ, गुटुङटुङ सबैले हेल्प गर्छ।
दैनिक रूपमा चाहिँ तपाईँको श्रीमतीकै सहयोग?
हजुर, श्रीमती, यसमा चाहिँ श्रीमतीको ठुलो हात छ, उहाँले नै सबै साफसुग्घर गर्नुहुन्छ। ठुल्ठुलो केही कामहरू पऱ्यो भने चाहिँ छ, भाइहरू पनि छ, बहिनीहरू पनि छ, सबैजना आएर मलाई सबले हेल्प गर्नुहुन्छ।
प्राय प्राय माताजीहरूको वा झाँक्री बिजुवाहरूको मन्दिरमा वर्षमा एकपल्ट ठुलो पूजा हुने गर्छ, तपाईँको पनि त्यस्तो कुनै उयो छ कि?
मेरो चाहिँ दुर्गा पूजा हुन्छ, काली पूजा हुन्छ, बाहुन पढाएरै। मेरो अब शाखा सन्तानमा जुठो परेको छैन भने बाहुन पढाएरै ठुलो 9 दिनसम्म व्रत बसेर पूजा हुन्छ माताको है, काली माताको पूजा हुन्छ, दुर्गा माताको पूजा हुन्छ।
र जाँदा जाँदै गुरुजी, हाम्रो यो मिडिया त्रिवेणी नेटवर्क मार्फत आफ्ना भक्तजन साथसाथै आम जनतालाई तन्त्र मन्त्र अनि यो हाम्रो जुन परम्परा दीर्घ दिनदेखि सृष्टिदेखि नै भनौँ अहिलेसम्म चलेर आएको छ, यो विषयमा दुई चार कुरो राख्न पर्दा के कुरो राख्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भनेदेखि सबैलाई चाहिँ बिमारी बोकेर घरमा नबसिरहनुहोस्, एकपल्ट आएर जचाउनुहोस्, डक्टरी बिमारी हो या होइन म छुटाइदिइहाल्छु। डक्टरी बिमारी हो भने म डक्टरकोमा जाने सल्लाह दिइहाल्छु र मेरो क्षेत्रको हो भने म उपकार गरेर जाति पनि पारिदिन्छु। र सबैलाई अनि त्रिवेणी नेटवर्कबाट तपाईँहरू आउनु भएको छ है, तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु। अझै तपाईँहरूको उन्नति होस्। लुकेर गएको कुरोहरू, बिर्सिसकेको कुरोहरूलाई तपाईँहरूले यसरी जागरुक गराउनुहुन्छ। यो शक्ति तपाईँहरूले सधैँ नै पाइरहनुहोस्, तपाईँहरूको दीर्घायु होस्। यस्तै लुकेको कुरोहरूलाई खुलस्त पारिदिनुमा तपाईँहरूले अझै योभन्दा बेसी मात्रामा काम गर्नु सकोस्, म आशीर्वाद दिन चाहन्छु तपाईँहरूलाई पनि।
धेरै धेरै धन्यवाद छ शरण गुरुजी, आफ्नो व्यस्तताहरूबीच पनि हाम्रो यो च्यानललाई तपाईँले समय दिनुभयो। हामी प्रार्थना गर्छौँ तपाईँको दीर्घायुको निम्ति, सुस्वास्थ्यको निम्ति, तपाईँबाट अझै हाम्रो यो समाजले लाभ लिन सकोस्। तपाईँले गरेको सेवाले, तपाईँले गरेको पुण्यको प्रभावले सबैको कल्याण होस्। र आजको यो शुभ दिन गुरु पूर्णिमामा शरण गुरुजी यति भन्दै यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, र आज भदौरे पूर्णे, गुरु पूर्णे, रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी पूर्णिमा, गुनीपुनी वा क्वाटी पूर्णे यो विशेष पर्वमा आज हामीले यो विशेष कार्यक्रम तपाईहरूलाई प्रस्तुत गर्यौँ। हाम्रो समाजमा मानिल्याएको मान्यता अनुरूप ओझा, बिजुवा, झाँक्री, बैधङ यस्तै माता जसले आफ्ना विद्याद्वारा हाम्रो समाजलाई निरन्तर सेवा गर्दै आइरहनु भएको छ दीर्घकालदेखि, त्यस्तै एकजना गुरुजी शरण प्रधानसँग हामीले अन्तर्वार्ता लियौँ। आजको यो दिन तपाईँहरू सबैको निम्ति शुभ होस्। आउने भविष्यमा पनि सर्वशक्तिमान ईश्वरले तपाईँ हामी सबैको रक्षा गरोस्, यति मङ्गल कामना टक्र्याउँदै आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नमस्कार।